दर्शकवृन्द नमस्कार, म बलराम दाहाल। स्वागत छ मेरो युट्युब च्यानल प्रेरक सञ्चारमा, जहाँ हरेक शब्दमा हुन्छ प्रेरणा अनि हरेक कथामा हुन्छ जीवन दर्शन। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर मलाई हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब लागौँ आजको सन्देशतर्फ। कवि शिरोमणि लेखनाथ पौडेलले तरुण तपसी नव्य काव्यमा भन्नुभएको छ, म खाउँ मैलाउँ सुख शैल वा मोज मगरौँ, म बाँचु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। समाजमा कोही मानिसहरू यस्ता भेटिन्छन्, म मात्र बाँचौँ, म मात्र रमाउँ, म मात्र शक्तिशाली बनाउँ, कमजोरहरू मरे पनि मरुन् भन्ने उनीहरूको धारणा हुन्छ, अथवा कमजोरहरू सधैँ पछि नै परिरहन् भन्ने उनीहरूको धारणा हुन्छ। उनीहरू आफ्नो शक्ति, पद, पैसा र घमण्ड देखाएर कमजोरहरूलाई थिचोमिचो गर्ने, हेप्ने गर्दछन्। तर सधैँभरि समय एकै नाच हुँदैन। यस्तै स्वार्थी घमण्डी व्यवहारले कहिलेकाहीँ मानिस आफूले खनेको खाल्डोमा आफै पर्ने गर्दछन्। कसैलाई यस्तो लाग्न सक्छ, यदि ऊ नभए म सबैभन्दा अगाडि हुन्थेँ, तर संसारमा अरूलाई पछार्ने चाहनाले कहिलेकाहीँ आफ्नै खुट्टामा पनि ठेस लाग्न सक्छ। अब सुनौ यस्तै विषयवस्तु भएको गाई र घोडाको एउटा रोचक कथा। एउटा सुन्दर जङ्गलमा एउटा गाई र एउटा घोडा बस्थे। जङ्गलमा लहलाउँदो हरियो घाँस थियो। वातावरण एकदम रमाइलो थियो। गाई र घोडा एकदम मिलेर घाँस खाइरहेका थिए। उनीहरू आपसमा मिल्ने साथी थिए। तर एक दिन अचानक घोडाको मनमा ईर्ष्या पलायो। ऊ सोच्न थाल्यो, यो गाई नभए त सिङ्गो जङ्गल नै मेरो हुन्थ्यो, सबै मिठा मिठा घाँस म एक्लै खान्थेँ। यही सोचले घोडालाई लोभी र धूर्त बनायो। अब कसरी गाई लखेट्ने र जङ्गलको सारा घाँसमा आफू मात्रै कसरी रजाइ गर्ने भन्नेतर्फ घोडाले दिमाग लगाउन थाल्यो। यसै क्रममा एक दिन घोडा नजिकैको गाउँमा पुग्यो। गाउँमा उसले एकजना मान्छेलाई भेट्यो र चतुरतापूर्वक भन्यो, दाई, ए दाई, तपाईँलाई थाहा छ यो जङ्गलमा एउटा एकदम राम्रो गाई छ। त्यो गाईको कल्चौँडामा अमृत झैँ दुध छ। यदि तपाईँले त्यसलाई समातेर पाल्नुभयो भने तपाईँ मिठो दुध पिउन सक्नुहुन्छ। घोडाको कुरा त्यो मान्छेलाई गजब लाग्यो, किनभने गाई पाल्यो भने त घरमा भएका वृद्ध बाबाआमा र केटाकेटीलाई पनि दुध खुवाउन पाइने भयो। त्यसपछि मान्छेले भन्यो, हेर घोडा, तिमीले एकदम राम्रो कुरा त भन्यौ, तर त्यो गाई एकदम बलियो छ, एकदम छिटो पनि भाग्छ, त्यसलाई कसरी समात्ने नि? घोडाले गर्वका साथ भन्यो, चिन्ता नगर्नु न दाई, तपाईँलाई म सहयोग गर्छु। म गाईभन्दा पनि छिटो दगुर्छु, तपाईँलाई थाहा नै छ। तपाईँ मेरो भुइँ चढ्नुहोस्, म गाईको पछि पछि दगुराउँछु, त्यसपछि तपाईँ सजिलै गाईलाई समात्न सक्नुहुन्छ। त्यसपछि त्यो मान्छे एकदम खुसी भयो र घोडाको भुइँ चढ्यो। दुवैजना गाईतिर दगुर्न थाले। गाई डरले थरथर काम्यो, सकेसम्म भाग्यो, तर घोडाको गतिसँग गाईले कहाँ जित्न सक्थ्यो र गाईले हार खायो। अन्तत मान्छेले गाईले समात्यो र घरमा लगेर बाँध्यो। घोडा निकै खुसी भयो, सोच्यो अब सारा जङ्गल मेरो भयो, मिठो घाँस म एक्लै खान पाउँछु, यो जङ्गलमा मेरो रजाइ हुने भयो भनेर घोडा मक्ख पर्यो। तर परिस्थिति बन्यो अर्कै। घोडाले सोचे जस्तो भएन। मान्छेलाई घोडाको भुइँ चढ्दा निकै मजा लागेको थियो। उसले सोच्यो, यो घोडा पनि त उपयोगी जनावर हो, यसलाई पाल्यो भने त बेग्लै सान हुन्छ, कतै हिँड्नु पर्दैन। बजार गयो घोडामा चढेर गयो, ससुराली गयो घोडामा चढेर गयो, क्या गजबको जिन्दगी हुन्छ। यो सोचेर मान्छेले घोडालाई पनि समात्यो र घरमा लगेर दाम्राले बाँध्यो। यसरी गाईलाई बन्धनमा पार्न खोज्दा घोडा आफै बन्धनमा परेको थियो। जीवनमा कहिले अरूको सफलतामा ईर्ष्या नगरौँ। अरूलाई पछारेर अरूको खुट्टा तानेर आफू माथि उठ्ने सोच कहिले पनि स्थायी हुँदैन। घोडाले गाईलाई लखटेर जङ्गलमा एक्लै राज गर्न खोज्यो, तर अन्तत आफै पनि सदाका लागि जङ्गलबाट बिदा हुनु पर्यो। साँचो विजेता ऊ हो जो अरूसँग प्रतिस्पर्धा होइन, सहकार्य गर्छ। किनभने जीवनमा सफलता अरूको हरियो घाँस देखेर होइन, आफ्नै हरियो घाँस बनाउन सक्ने सिपमा हुन्छ। दर्शकवृन्द, आजको सन्देश मन पर्यो भने लाइक, कमेन्ट गरिदिनुहोला, सेयर गरेर धेरै साथीहरूसम्म पुर्याइदिनुहोला अनि मेरो युट्युब च्यानल प्रेरक सञ्चारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी भिडियोमा तपाईँ र मेरो भेट हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।